नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा म फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ मूल नक्षत्रमा जन्मेका जन्म नक्षत्रका शुभ अशुभ फलहरू। मूल नक्षत्रमा जन्मेका बालक बालिकाहरू, जातक जातिकाहरू तिनीहरूले चाहिँ कस्तो फल दिन्छन्, मूल नक्षत्रमा जन्मिँदाखेरिको शुभ अशुभ सम्पूर्ण फलसहित ल्याएर उपस्थित भइसकेको छ हजुरहरू सामु। ज्योतिषशास्त्र अनुसार चाहिँ 6वटा मूल नक्षत्रहरू हुन्छन्। नक्षत्रको रूपमा व्यवस्था गरेको यस्ता 6वटा नक्षत्र चाहिँ ज्येष्ठ, अश्लेषा, रेवती, मूल, मघा र अश्विनी हुन्। ती नक्षत्रहरू प्रत्येक पाउ अनुसार चाहिँ बेग्ला बेग्लै फल दिने गर्छन्। जानौँ त अब कस्तो प्रकारको फल दिन्छन् त कुन पाउ अनुसार कुन नक्षत्रले। सुरु गरौँ। 1 नम्बरमा रहेको छ ज्येष्ठा नक्षत्र। ज्येष्ठा नक्षत्र चाहिँ नो या यु यो यी ज्येष्ठा नक्षत्रको अन्तिम तथा मूल घटीको चाहिँ 2 घटी तथा कुनै कुनैले 6 घटीसम्म पनि अभुक्त मूल भन्ने गरेका छन्। यस अभुक्त मूल नक्षत्रमा जन्म लिने बालक चाहिँ 8 वर्षसम्म पिताले हेर्न मिल्दैन। पिताले हेर्दाखेरि चाहिँ कष्ट हुन सक्छ। यस्तै गरी ज्येष्ठाको प्रथम चरणमा चाहिँ ठुलो भाइको वा महिला भएमा पतिको जेठो दाइको चाहिँ, यसै गरी तृतीय चरणमा चाहिँ सानो भाइको, तृतीय चरणको आमामा चाहिँ आमाको चतुर्थ चरण र चरणमा आफैलाई हानिकारक हुनेछ। यसका लागि चाहिँ रुद्रार्चन तथा शिव पूजा गरेमा चाहिँ शान्ति हुन सक्छ। यदि हजुरको कुनै पनि यी ज्येष्ठा नक्षत्रको चाहिँ यति यति पाउमा चाहिँ जन्म भएको छ भने चाहिँ हजुरको चाहिँ शिव पूजा गरेर चाहिँ रुद्राभिषेक गरेर चाहिँ हजुरले उक्त ज्येष्ठा नक्षत्रको दोष चाहिँ शान्ति गर्न सक्नुहुनेछ। यसै गरी अब सुरु गरौँ। 2 नम्बरमा रहेको छ अश्लेषा नक्षत्र। अश्लेषा नक्षत्रमा जन्मनेवालाको चाहिँ डी do day dough Ashlesha नक्षत्रका यी अक्षरहरू रहेका छन्। प्रथम चरणमा चाहिँ शुभ मानिन्छ। अश्लेषा नक्षत्रको हजुरको चाहिँ प्रथम चरण चाहिँ शुभ मानिन्छ। यसले चाहिँ शुभ फल प्रदान गर्ने गर्दछ, त्यति अशुभ पनि हुँदैन। द्वितीय चरणमा चाहिँ धनार्जनको हानिकारक हुनेछ। हजुरको धन कमाउनमा चाहिँ रोकिने, कष्ट आउने हुन्छ यदि द्वितीय चरणमा भएको छ भनेपछि। यसै गरी तृतीय चरणमा चाहिँ सासू तथा आमाको लागि अनिष्टदायक हुन्छ तृतीय चरण। यसै गरी चतुर्थ चरणमा चाहिँ पिताको लागि कष्टकारक हुन्छ। यसै पितालाई चाहिँ धेरै नै कष्ट, मृत्यु समान कष्ट पुर्याउने चाहिँ योग बन्दछ यदि अश्लेषा नक्षत्रको चतुर्थ पाउमा जन्म भएको छ भने चाहिँ कुनै पनि बालक बालिकाको। यसै गरी रेवती नक्षत्र। रेवती नक्षत्र चाहिँ दे दो चाची रेवती नक्षत्र रहेका छन् भने यी अक्षरहरू रेवती नक्षत्रका रहेका छन्, दे दो चाची। यसै गरी रेवती नक्षत्रको प्रथम र द्वितीय चरणमा चाहिँ शुभ मानिएको छ भने चतुर्थ चरणमा जन्म भएको अशुभ तथा कष्टकारक मानिएको छ। यसले पनि परिवारमा चाहिँ अशुभ अशान्ति छाउनेछ भने परिवारको सुखता चाहिँ हरण गरेर लानेछ। चतुर्थ चरणमा जन्म भएको छ भनेपछि कुनै पनि जातक अथवा जातिकाको। यसै गरी 4मा रहेको छ मूल नक्षत्र। मूल नक्षत्रमा चाहिँ यो भावी यी मूल नक्षत्रका नामाक्षर रहेका छन् अथवा चरणहरू रहेका छन्। यी चरणमा जन्म भएको चाहिँ भएमा चाहिँ पिता तथा ससुराको हानि हुन्छ। यसै गरी प्रथम चरणमा जन्म भएमा चाहिँ पिता तथा ससुराको हानि हुन्छ भने द्वितीय चरणमा चाहिँ आमाको हानि हुन्छ। यसै गरेर तृतीय चरणमा चाहिँ धन हानि तथा चतुर्थ चरणलाई चाहिँ शुभ मानिएको छ। चतुर्थ चरणमा चाहिँ राम्रो हुन्छ। यसै गरी अब 5 नम्बरमा रहेको छ मघा नक्षत्र। मघा नक्षत्र चाहिँ मामी मुमे तथा यी मघा नक्षत्र रहेका छन्। मघा नक्षत्रको चाहिँ पहिलो चरणमा चाहिँ माताको कष्ट हुने देखिन्छ भने द्वितीय चरणमा चाहिँ पिताको कष्ट हुने देखिन्छ। द्वितीय चरणमा जन्म भएको छ भने चाहिँ पितालाई कष्ट हुनेछ भने प्रथम चरणमा चाहिँ मातालाई कष्ट हुनेछ। यसै गरी तृतीय चरण तथा चतुर्थ चरणमा भएमा चाहिँ शुभ मानिन्छ तृतीय चरण तथा चतुर्थ चरणको। अब सुरु गरौँ अश्विनी नक्षत्र। अश्विनी नक्षत्रमा चाहिँ चुचे चोला रहेका छन्। अश्विनी नक्षत्र प्रथम चरणमा चाहिँ जन्म भएका चाहिँ पितालाई कष्टकारक हुन्छ। पितालाई चाहिँ मृत्यु समानको कष्ट हुन पनि सक्छ। यसै गरी बाँकी 3 चरणलाई चाहिँ शुभ मानिएको छ अश्विनी नक्षत्रमा। यसै गरी यी नक्षत्रमा जन्मिएका व्यक्तिहरूले चाहिँ शान्ति गर्नको लागि रुद्राभिषेक हवन पनि गराउन सक्नुहुनेछ। ब्राह्मण भोजन गराएर रुद्राभिषेक गरेर हवन गर्नुभयो भने चाहिँ अवश्य पनि यी नक्षत्रहरूले शुभ फल प्राप्त गर्नेछन्, प्रदान गर्नेछन् भन्दै आजको विषयवस्तु यति नै थियो। अर्को नयाँ विषयवस्तुका साथ नयाँ विषयमा हजुरसँग मिल्ने नै छु। हस् त, जय शम्भो, राधे राधे।